आज स्वर्णिम बजेट आएको छ। सञ्जाल र सञ्चारमा त्यस सम्बन्धमा सयौं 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 समाचारहरू आइसकेको छ, भटाभट आइरहेको छ। सञ्जालमा समाचारमा आइरहेको कुरो म केही पनि चर्चा गर्दिनँ, म बजेटको भित्री पक्षको मात्र चर्चा गर्छु, सैद्धान्तिक पक्षको मात्र चर्चा गर्छु। विगतभन्दा यसमा के फरक छ भन्ने भित्री अन्तर्यको मात्र म चर्चा गर्छु। नमस्ते, सेवारो, फ्याफुल्ला, जोजोलपा, टासिडेले, राम राम, प्रणाम भन्दै म त राजकुमार रेग्मी तपाईहरुलाई the people's think ट्याङ्कको युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र सिधै विषयमा प्रवेश गरेर पहिलो वाक्य नै भन्छु, आज आएको बजेट स्वर्णिम बजेट हो। करिब 4 वर्ष, 4 दशक यताको बजेट मैले गहिरोसँग हेरेको छु र अति लामो समय त मैले बजेटको रिपोर्टिङ गरेँ, समाचार लेखेँ, त्यो धेरै काम गरेँ मैले। यस्तो स्वर्णिम बजेट बिरलै आएको देख्न पाइयो। मेरो विचारमा 47 सालमा प्रजातन्त्र आएपछि जुन पहिलो सरकार बन्यो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, त्यसले पोलिसीगत डिपार्चरको क्षेत्रमा अत्यन्त युगान्तकारी काम त्यो बजेटले गरेको थियो। हामीले त्यो इतिहास फर्केर हेर्दा पनि त्यो देख्न सकिन्छ। पछि 52 सालमा एमालेको 9 महिने सरकारले, मनमोहन अधिकारी नेतृत्वको सरकारले ल्याएको बजेट पनि अहिले फर्केर हेर्दाखेरि युगान्तकारी थियो। त्यो पछि त्यस्तो युगान्तकारी बजेट हामीले देख्न पाएनौँ। अब बजेट चाहिँ युगान्तकारी कसरी हुन्छ भने बजेट भाषण गरेर मात्रै युगान्तकारी हुँदैन, कार्यान्वयन पनि हुनुपर्छ। आजको बजेट कार्यान्वयन हुन्छ भन्ने आशा गरौँ, अपेक्षा गरौँ र यसको भित्री अन्तर्यमा म सिधै प्रवेश गर्छु। यो बजेटले के गर्यो भनेदेखि नीतिगत डिपार्चरकै काम गर्यो, त्यसै कारणले यो युगान्तकारी छ भन्न सकिन्छ। हाम्रोमा के थियो भने विकास निर्माणको लागि, उन्नति प्रगतिको लागि सबैभन्दा ठुलो बाधक नै कानुन थियो। ठुलो बाधक मध्येको एउटा कानुन, कानुनै कानुन, कानुनै कानुन, नियम, ऐन, नियमावली, विनियम, यति धेरै बनाएर त्यो बाधा व्यवधान खडा गरिएको थियो। त्यो बाधा व्यवधान चाहिँ किन खडा गरिएको थियो भन्दा त्यसरी बाधा व्यवधान खडा गरेन भने घुस कमिसन खान पाइँदैन नि त। विकास निर्माणका काम, ठेक्काको काम, आयोजनाका काम, नयाँ नयाँ काम सरर हुन थाल्यो भने त घुस कमिसन कसरी खाने त? त्यो समस्या थियो। त्यसलाई टोटल ब्रेक गर्न खोजेको छ आजको बजेटले। अब बजेटको मैले कैयन बुँदाहरू तयार पारेको छु, म क्रमशः तपाईँहरूसँग चर्चा गर्दै जान्छु। यो बजेटले चाहिँ त्यस्ता मैले अघि जुन चर्चा गरेँ त्यस्ता कानुनहरू खारेज गर्ने, कैयन कानुनहरू पुनरावलोकन गर्ने निर्णय गरेको छ। हुन त विगतमा पनि यसो भनिन्थ्यो, विगतका बजेटमा नि नीतिगत सुधार गर्ने, कानुनी झन्झट कम गर्ने भनिन्थ्यो, तर गरिँदैन्थ्यो। यो सरकारले भने अस्ति भर्खर मात्रै एक दर्जनभन्दा बढी कानुनहरू खारेजीको लागि, संशोधनका लागि केही नेपाल ऐन संशोधन विधेयक संसदमा लगिसकेको अवस्था छ। त्योदेखि बाहेक पनि दर्जनौँ कानुनहरू यो सरकारले संशोधन गर्ने भयो, खारेज गर्ने भयो, पुनरावलोकन गर्ने भयो। यसलाई सामान्य कुरो मान्न मिल्दैन। बजेटले लिएको नीतिगत डिपार्चरलाई यसलाई ठुलो रूपमा लिन पर्ने हुन्छ। अब अर्को के थियो भने करको दरमा बृहत पुनरावलोकन गरेको छ होइन यो बजेटले। हाम्रोमा चाहिँ के भने कर चाहिँ कर बलले लिने, कर चाहिँ यसरी लिने, जनताले सेवाग्राहीले कर बुझाउन झन्झट होस्, उसको कर कति हो भनेर ऊ स्वयंले थाहा नपाउने अवस्था होस्, त्यसका लागि कर्मचारीको तजबिजी हातमा हुने अनि त्यसपछि घुस कमिसन चल्ने हाम्रो परम्परा यो हो। यसले के गर्यो भने करको दरलाई बृहत पुनरावलोकन गर्ने, व्यक्तिको कर 10 लाखसम्मको आयमा नलाग्ने यस्ता व्यवस्था गरेको छ। अर्को रोचक व्यवस्था के छ भने हाम्रोमा 11 तहको भन्सार थियो, त्यसलाई घटाएर 7 तहको बनाइएको छ। अर्थात् भन्सार बिन्दुमा जुन कर्मचारीको तजबिजी चल्ने व्यवस्था थियो त्यो चाहिँ घट्यो भनौँ होइन। 360वटा वस्तुमा लगाइएको अन्तःशुल्क यो सरकारले हटायो। अब यो अन्तःशुल्क भनेको चाहिँ प्रकारान्तरले वातावरणीय कर भने पनि हुन्छ यसलाई।
यो अन्तशुल्क चाहिँ वास्तवमा आवश्यक करै होइन, यो पुरै हटाए हुन्छ। संसारभरि यो अन्तशुल्क चाहिँ हट्दै गएको कर हो कि। र 360 आयातमा लाग्नेमा मात्रै हो कि स्थानीय उत्पादनमा पनि हो? हेर्नुहोस्, कस्ता कस्ता साधारण साधारण सानो सानो उद्योग चलाउँदाखेरि पनि अन्तशुल्कमा दर्ता गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरिएको छ। सानो सानो लगानीका विविध क्षेत्रका उद्योगहरू, सानो लगानीका मानिसले अन्तशुल्ककै आतङ्कका कारणले चलाउन नसक्ने अवस्था छ, त्यस्ता मात्रै हटाइएको हो कि त्यो डिटेल चाहिँ आर्थिक विधेयकबाट थाहा पाइन्छ। आज साँझ मात्रै जुन तपाईँले बजेट वक्तव्य सुन्नुभयो, त्यो लगत्तै फेरि अर्को बैठक बसेको थियो, प्रतिनिधि सभाको बैठक। त्यो बैठकमा आर्थिक विधेयक अर्थमन्त्री स्वर्णिम वाग्लेले पेश गर्नुभएको छ। त्यो आर्थिक विधेयकको अध्ययन गरेपछि मात्रै यो अन्तशुल्कको बारेमा विस्तृतमा बताउन सकिन्छ। वास्तवमा के हो भने बजेट जुन वक्तव्य तपाईँ हामीले सुन्यौँ अघि भाषण, त्यो चाहिँ बजेट वक्तव्य हो कि त्यो आफैमा बजेट होइन। बजेटमा के छ भन्ने चिजको हाइलाइट्सहरू हो। अर्थमन्त्रीजीले जे पढ्नुभयो त्यो हाइलाइट्स पढ्नुभयो। रियल बजेट चाहिँ विधेयकका रूपमा संसदमा आउँछ, पारित हुने चाहिँ त्यो। र हाम्रोमा चाहिँ अर्को अनौठो व्यवस्था थियो कि नेपालमा। हिजोको व्यवस्था कस्तो भने औद्योगिक कच्चा पदार्थमा चाहिँ अत्याधिक भन्सार लगाइन्थ्यो। कस्तो भने जस्तो कुनै कच्चा पदार्थ हामीले आयात गऱ्यौँ, आयात गरेर चाहिँ त्यसबाट तयारी मालवस्तु बनायौँ भने हामीले विदेशी मालसँग कम्पिट गर्न सक्दैनथ्यौँ। किनभने उसको मालवस्तु जुन आउँछ अर्को देशबाट, त्यो कच्चा पदार्थबाट बन्ने मालवस्तु जुन आउँछ त्यो तयारी वस्तुमै त्यति नै भन्सार लाग्थ्यो कि। भनेपछि हामीले विदेशबाट कच्चा पदार्थ ल्याएर यहाँ उद्योग चलाएर त्यसमा भ्यालु एड गरेर उत्पादन गर्नुको अर्थै हुँदैन थियो, कम्पिट गर्नै सम्भव थिएन। त्यसकारणले औद्योगिक कच्चा पदार्थहरू 373 प्रकारका कच्चा पदार्थहरूमा चाहिँ भन्सार घटाइएको छ र तयारी मालवस्तु जुन आयात गरिन्छ त्यस्तै तयारी मालवस्तु बनाउन सकिने जुन कच्चा पदार्थ हुन्छ त्यस्ता कच्चा पदार्थको भन्सार चाहिँ एक तह थोरै अथवा त्योभन्दा थोरै नै मूल्यको हुनुपर्ने व्यवस्था गरेको छ। यो ठुलो उपलब्धि हो। अब यो आजको बजेटले सेयर बजारलाई पनि निकै ठुलो इफेक्ट गर्ने मैले देखेको छु। कैयन प्रावधानहरू आएको छ, त्यो बारेमा म एकछिनपछि चर्चा गर्छु। र म अगाडि कहाँ जान्छु भने मूल्य अभिवृद्धि कर जुन छ भ्याट, त्यसमा बहुदर थियो, कुनैमा कति लाग्ने कुनैमा कति लाग्ने। त्यो बहुदरले गर्दा चाहिँ ठुलो समस्या आएको थियो। त्यो बहुदरको सान्दर्भिकता के छ त, त्यो के गर्ने त भन्ने बारेमा अध्ययन गर्न सुझाव समिति बनाउने भनेर बजेटले निर्णय गरेको छ। अर्को एउटा विषय, यो निकै विवाद पनि हुन सक्छ है, यो विवाद हुन सक्छ। त्यो प्रावधान के हो भने म ठ्याक्कै पढेर सुनाउँछु। करदाता वा सरकार वा करदाता पक्षबाट अदालतमा न्यायिक निकायमा पुगी विचाराधीन रहेको कर विवाद समाधान गर्न निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिएमा शुल्क, जरिवाना, दस्तुर, विलम्ब शुल्क, ब्याज मिना नलाग्ने, ब्याज नलाग्ने। भन्नुको मतलब मैले चाहिँ सरकारसँग कर विवादको बारेमा अदालतमा मुद्दा हालेँ। अब यसलाई ठ्याक्कै बुझाउन, भित्री रूपमै बुझाउन, हाम्रोमा के चलन हो भने ठुलो करोडौँ करोड कर बुझाउने व्यापारीहरूले के गर्थे भने त्यो पैसा नबुझाउने, गएर अदालतमा मुद्दा हाल्ने, सरकार विरुद्ध मुद्दा हाल्ने, अनि मुद्दा हालेको पिरियडमा त कर बुझाउन पर्न, अनि त्यो पैसा चाहिँ अन्यत्र चलाउने, अनि पछि सेटिङमा सकिन्छ भने मिना नै गराउने, त्यस्तो चलन थियो। यो सरकारले के गर्यो भने त्यस्तो कर विवाद भएको सयौँ मुद्दा छ हेर्नुहोस् अदालतमा सरकार विरुद्ध परेको, त्यस्तो मुद्दा चाहिँ सम्बन्धित मुद्दावालले फिर्ता लिएमा उसलाई जरिवाना पनि नलाग्ने, ब्याज पनि नलाग्ने, विलम्ब शुल्क पनि नलाग्ने त्यो व्यवस्था गर्यो। यो व्यवस्थाको धेरै चौतर्फी बहुआयामिक असर पर्न सक्छ र यसमा विवाद पनि हुन सक्छ। तर मलाई लाग्छ सरकारको आशय, मनसाय, नियत राम्रै भएर यो प्रावधान आएको हुनसक्छ। त्यस्तै अर्को एउटा प्रावधान छ स्वेट सेयर सम्बन्धमा। यो कता कता कसरी लक्षित हो म अहिले नै यकिनका साथ भन्न सकिन्न, आगामी दिनमा यसका बारेमा तथ्यहरू आउला।
सूचना प्रविधि क्षेत्रमा कार्यरत जनशक्तिले प्राप्त गर्ने स्वेट सेयर, त्यो स्वेट सेयरको इक्विटी रकमलाई करयोग्य आयमा गणनामा 100% छुट हुने व्यवस्था गर्यो। यो स्वेट सेयर भन्ने शब्द तपाईँहरूले कहाँ सुन्नुभएको थियो भन्नुहोस् त? धेरै हो। रास्वपाको सभापति रवि लामिछानेजीले चाहिँ ग्यालेक्सी टेलिभिजनमा पाएको सेयर चाहिँ आफूले स्वेट सेयर पाएको भन्ने गर्नुभएको थियो। त्यो प्रसङ्ग यहाँनिर स्मरण गरौँ। अब यो बजेटले यति धेरै सुधारको, कतिपय सुधार चाहिँ यसो गर्छौँ उसो गर्छौँ मुखले भनिदिए पुग्छ, हामीले विगतका बजेटहरूमा देख्यौँ होइन, बजेटमा प्रतिबद्धता जनाइदिए पुग्यो, कार्यान्वयन नगरे भयो, त्यो चलन थियो। यसले ठ्याक्कै कामहरू गरेको छ। जस्तो म भनौँ, 31वटा सरकारी निकायहरूको खारेज गर्ने, 6वटा निकायहरूको मर्जर गर्ने, 6वटा निकायहरू हस्तान्तरण गर्ने, 18वटा निकायहरू पुनर्संरचना गर्ने। यो भनेको कस्तो हेर्नुहोस् है, कति धेरै त्यो निकायहरू खडा गरिएको थियो भने, जस्तो उदाहरणको लागि काठमाडौँ उपत्यकामा तपाईँ हामीले जो पानी खान्छौँ त्यो हामीले खाने पानीको पछाडि चाहिँ 4वटा निकाय थियो, ठुल्ठुला सेतो हात्ती जस्ता निकाय थिए। अब त्यो 4वटालाई गाभेर एउटै बनाउने निर्णय गर्यो। वास्तवमा 4वटा निकाय चाहिने होइन नि, एउटै बनाउने निर्णय गर्यो। अब जस्तो कतिपय निकाय चाहिँ फुटाउनु पर्छ, एउटै निकायलाई टुक्राउनु पर्छ, त्यो आवश्यकता थियो। त्यो विगतमा गरिएन, यो सरकारले गर्ने भयो। त्यो विगतमा नगरिएको हुनाले नेपाललाई ठुलो क्षति भएको थियो। एउटा प्रत्यक्ष उदाहरण, तपाईँहरूले जुन नागरिक उड्डयन प्राधिकरण सुन्नुभएको छ नि, हाम्रो हवाई क्षेत्रको नियमन गर्ने त्यो प्राधिकरण चाहिँ नियमन गर्ने पनि उही, सेवा दिने पनि उही, त्यो भएन भनेर अन्तर्राष्ट्रिय उडान सङ्गठन आइकाओले ठुलो विरोध गरेको थियो। त्यही कारणले युरोपेली आकाशमा नेपाली विमान प्रतिबन्धित छन्। बल्ल अहिले आएर सरकारले भन्यो हवाई उड्डयन प्राधिकरण हामी फुटाउँछौँ, त्यसलाई अलग अलग बनाउँछौँ भने यो एउटा पोलिसी सिफ्ट हो। विद्युत प्राधिकरण, विद्युत उत्पादन गर्ने, वितरण गर्ने, प्रसारण गर्ने सबै काम एउटै निकायले गर्थ्यो। त्यो गर्नु प्रभावकारी भएन भनेर लामो समयदेखि आवाज उठ्दै आएको हो। अब के भयो भने सरकारले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई विद्युत उत्पादन गर्ने, प्रसारण गर्ने, वितरण गर्ने छुट्टा छुट्टै तिनवटा निकाय बनाउने भयो। यो सरकारले आज बजेटमा यो पोलिसी डिपार्चरकै कुरोमा के थियो भने नेपालमा विदेशी लगानी आएन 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 भन्थ्यौँ हामी, हाम्रो गुनासो त्यो थियो। पहिलो कुरो आउनै दिँदैन थियौँ हामी। किन दिँदैन थियौँ भने विदेशी लगानी आउनको लागि यहाँ घुस कमिसन खुवाउनुपर्छ अनि मात्रै विदेशी लगानी आउन दिइन्छ। घुस कमिसन खुवाउने गरी आउने विदेशी लगानी भनेको कालो धन हो, त्यो शुद्धिकरण गर्न खोजिएको धन हो, त्यस्तो अवस्था थियो। अनि जो यहाँ लगानी गर्न आए नि, लगानी गर्न आएपछि उनीहरूले लगानीको प्रतिफल, लगानीबाट हुने विभिन्न आय सम्बन्धित आफ्नो देशमा लान पनि एकदमै झन्झटिलो थियो। यो झन्झटलाई सरकारले समाधान गर्ने भनेको छ होइन, लाभको आफ्नो देशमा लाभ लैजान सजिलो बनाउने भनेको छ, यसमा डिटेल काम गर्ने भनेको छ, विदेशी लगानीलाई सहजीकरण गर्ने भनेको छ, लगानी बोर्डले दिएको स्वीकृतिलाई अन्तिम मान्ने भनेको छ, धेरै किसिमको सुधारहरू तत्कालै लागू हुने गरी घोषणा गरेको छ। तर यो घोषणा लगत्तै चाहिँ विदेशी लगानी यहाँ ओहिरिन्छ नै भन्ने चाहिँ होइन, तर हामीले भन्न सक्यौँ नि त अब कि हाम्रोमा आएर लगानी गर, हामी दुःख दिँदैनौँ, घुस कमिसन खोज्दैनौँ, हेर त हाम्रो टक्क आऊ तिमी, टक्क लगानी गर, केही पनि झन्झट छैन। झन्झट रहित हुनु भनेको घुस कमिसन रहित हुनु हो। हाम्रो देशको समस्या के हो भने घुस कमिसन हो। लगानी नआउनुमा एउटा ठुलो अडचन थियो र त्यसलाई एकदमै सहज बनाउने काम आजको बजेटले गरेको छ। यो भोलिबाटै कार्यान्वयनमा जान्छ, तत्काल कार्यान्वयनमा जान्छ भन्ने अपेक्षा गरौँ। सरकारको प्रतिबद्धता त्यो छ, त्यसकारणले यो राम्रो एउटा पोलिसी डिपार्चर हो। अब बजेट आएपछि के केमा भाउ बढ्यो, के केमा घट्यो भनेर हामी भन्छौँ होइन। भाउ बढ्ने सदाबहार चिज छ। चुरोट रक्सी बियरमा भाउ बढ्छ, हरेक वर्षको बजेटमा भाउ बढ्छ, हामीलाई थाहा छ। आजको बजेटमा नि बढेको छ। घट्यो केमा त भन्दाखेरि अहिले त्यस्तो उल्लेखनीय घटाउने अवस्था छैन, घट्ने अवस्था छैन। अन्तर्राष्ट्रिय महँगी यस्तो छ, पेट्रोलियम भाउको भाउ यस्तो छ। सरकारले त्योभन्दा पनि सम्पूर्ण नियमनलाई चाहिँ सेवा प्रवाहमुखी बनाएपछि त्यसले स्वतः मूल्य घट्छ भन्ने पनि अर्को अपेक्षा होला, हैन, त्यो हुन सक्छ। अब इभी गाडी सबैलाई चासो छ। इभी गाडीमा त्यसको भन्सारमा ठुलो चलखेल हुने गरेको थियो। हाम्रोमा पहिला के थियो भने यति किलोवाटसम्मको गाडीलाई यति रुपियाँ, यति किलोवाटसम्मको गाडीलाई यति रुपियाँ भनेर त्यसरी अवैज्ञानिक भन्सार निर्धारण गरिएको थियो। अहिले सरकारले के गर्यो भन्दाखेरि यति वाट उति वाटको होइन, यति रुपियाँको गाडीलाई यति भन्सार, यति रुपियाँको गाडीलाई यति भन्सार, त्यो जतिमा ल्याऊ, जति किलोवाटको होस् भने। यो पनि हाम्रो इभी गाडीको जुन हाम्रो नेपाल अहिले राम्रो इभीको ग्रोथ गरिरहेको छ, त्यसमा राम्रो हुने अपेक्षा गर्न सकिन्छ। सनसेट कानुन बनाइने यो एकदमै महत्त्वपूर्ण चिज हो। हाम्रो विकास निर्माणका लागि यो सनसेट कानुनको निकै ठुलो महत्त्व छ। यो सनसेट कानुनको बारेमा चाहिँ म आगामी दिनमा एउटा विस्तृत भिडियो बनाउँछु। अहिले संक्षिप्तमा भनौँ, कुनै आयोजनालाई लक्षित गरेर बनाइने अस्थायी कानुन नै सनसेट कानुन हो। त्यस्तो सनसेट कानुन सरकारले यही सदनमा ल्याउँदैछ। अब यो सरकारले अर्को एउटा युगको पनि अन्त गरिदियो, झोलामा खोला, टक्क झोलामा खोला तपाईँहरूले सुन्नुभएको थियो होला नि, झोलामा खोला भन्ने। आयोजना कब्जा गर्ने, पिपिए पनि गर्ने, आयोजना नबनाउने, अनि त्यो पिपिए सहितको आयोजना बेच्न हिँड्ने, ग्राहक खोज्ने, त्यो क्याप्चर गरेर बस्ने, आयोजना नबनाउने, त्यही लाइसेन्स लिएको भरमा चलखेल गरेर बस्ने वर्षौँदेखिको चलन हो। सरकारले बजेट मार्फत के गरिदियो भने आयोजनाको लाइसेन्स लिएको, पिपिए पनि गरेको, तर आयोजना नबनाएको जुन छ त्यो सबैलाई एकमुष्ट खारेज गरिदिएको छ। यो ठुलो कदम हो। यसैमा भनौँ, अघि विद्युत प्राधिकरणको मैले भनेको थिएँ, त्यसैमा भन्नुपर्ने मैले बिर्सेछु, अहिले भन्छु। अब नेपालमा चाहिँ एउटा नौलो असाध्यै ठुलो रणनीतिक महत्त्वको व्यापार सुरु हुने भयो। त्यो भनेको अन्तर्राष्ट्रिय विद्युत व्यापारमा निजी क्षेत्रको भूमिका हुने भयो, होइन? अन्तर्राष्ट्रियमा पनि हुने भयो, आन्तरिकमा पनि हुने भयो। अहिले चाहिँ विद्युत प्राधिकरण एक्लै थियो, अब निजी क्षेत्रलाई पनि विद्युत व्यापार गर्न दिने भनेर सरकारले निर्णय गरेको छ। नेपालको विद्युत व्यापारमा यो एउटा माइलस्टोन घटना हुन सक्छ। अब विद्युतकै प्रसङ्गमा उत्पादनमूलक जुन उद्योगहरू छ उनीहरूलाई विद्युतमा छुट दिने भनेर भन्यो, त्यो त हुने भयो। अब यहाँ मलाई एउटा कुरो के लाग्छ भने यो व्यापार उद्योगको कुरो गर्दै थिएँ मैले, साफ्टाको संवेदनशील सूचीलाई पुनरावलोकन गर्ने भनेर भनेको छ। यो दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्क आबद्ध राष्ट्रहरूको बिचको व्यापार सम्झौता जुन साफ्टा छ, त्यो साफ्टामा संवेदनशील वस्तुहरू, व्यापार विविधीकरणका वस्तुहरू, छुटका वस्तुहरू भनेर धेरै चिज वस्तुहरूलाई वर्गीकरण गरिएको छ, होइन? संवेदनशील वस्तुलाई पुनरावलोकन गर्ने भनेर बजेटले भनेको छ। तर सार्क निष्क्रिय भए पनि त्यसले गरेका बन्दोबस्तहरू कार्यान्वयनमै रहेको अवस्था छ। यो संवेदनशील वस्तुको सूची जुन छ त्यसलाई पुनरावलोकन गर्ने भनेर जुन भनिएको छ, यो आफैमा संवेदनशील विषय हो भन्ने मलाई लाग्छ र यसमा सरकारले निकै बुद्धि पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। मैले झोलामा खुलाको चर्चा गरिसकेँ, अब अलिकति स्वास्थ्यको चर्चा गरौँ है। नीतिगत रूपमा के गर्यो भन्ने सुन्दै कान रमाउने एउटा कुरो छ कि, कान रमाउने कि मन रमाउने, टक्क सुन्दाखेरि मन रमाउने कुरो। स्वास्थ्य बिमालाई व्यापक बनाइने, आगामी 3 वर्षभित्रमा 90% जनसङ्ख्यामा स्वास्थ्य बिमा पुर्याइने र आम जनताको जुन उपचारमा खर्च हुन्छ त्यसलाई उल्लेखनीय रूपमा घटाउने भनेर यसले भनेको छ। त्यस्तै विभिन्न ठाउँमा अस्पताल बनाउने यो सबै छँदैछ। अब जस्तो चर्चै गरौँ, बाटो बनाउने, पुल बनाउने, त्यो सबै चिज छ। मैले त्यता जान चाहिनँ, मैले एकदम नीतिगत र भित्री कुरोहरू मात्रै तपाईँहरूसँग चर्चा गर्दैछु। र अर्को एउटा महत्त्वपूर्ण कुरो तपाईँहरूको मनमा पनि लागिरहेको थियो होला, विशाल बिल्डिङमा बसेको छ मान्छे, धनाढ्य छ, तर के गर्छ? सामाजिक सुरक्षा भत्ता लिन्छ, वृद्ध भत्ता लिन्छ, विभिन्न किसिमका भत्ता लिन्छ, होइन? धनाढ्य दलित छ तर आफ्नो बच्चालाई महँगो स्कुलमा पढाउँछ, तर त्यो दलितको भत्ता लिन्छ। अहिले सरकारले एउटा निर्णय चाहिँ गरेन, त्यो प्रस्थान बिन्दु चाहिँ तय गर्यो, एउटा सुरुवात गर्यो। के नारा दियो भने सामाजिक सुरक्षा भत्ता सक्नेले छोडौँ, नसक्नेले जोडौँ। भन्नुको मतलब जो तपाईँले भत्ता नलिएर पनि तपाईँको जीवन चल्छ, राज्यलाई किन बोझ पार्नुहुन्छ, नलिदिनुहोस् न भन्यो सरकारले। त्यस्तै जो सक्दैनन् उनीहरूलाई चाहिँ जोड्दै जाउँ है, उनीहरूलाई प्रोत्साहन गरौँ भत्ता लिनलाई, उनीहरूलाई सहजीकरण गरौँ भन्यो। आशा गर्छु यो सामाजिक सुरक्षा भत्ता सक्नेले छाडौँ, नसक्नेले जोडौँ अभियान जुन छ, यसको अभियान सरकारमा बस्नेहरू तथा सत्तासीन रास्वपा पार्टीको नेताज्यूहरू उहाँहरूको परिवारबाट सुरु हुन्छ भनेर आश पनि गरौँ, भर पनि परौँ। अब पार्टीलाई पैसा दिने, राजनीतिक पार्टीहरूलाई चाहिँ उनीहरूले ल्याएको जति भोट हो त्यो अनुपातमा प्रति भोट यति रुपियाँ भनेर दिने भनेर एउटा छलफलका लागि बजेट ल्याएको छ, निर्णय चाहिँ गरिसकेको छैन। र अर्को कान रमाउने कुरो, फेरि अर्को कान रमाउने कुरो भन्छु, मन रमाउने कुरो, दैलेखमा पेट्रोलियम पदार्थ खानी भेटिएको त तपाईँहरूले सुनिसक्नुभएको छ। त्यो खानीको आकार, प्रकार, परिणाम यकिनका साथ आइसकेको छैन। त्यो पेट्रोलियम उल्लेखनीय रूपमा चाहिँ सिएनजी ग्यास भएको प्रतिवेदन आएको छ। ग्यास त्यो पेट्रोलियम खानी चाहिँ सञ्चालन गर्नुको लागि आवश्यक प्रक्रिया शीघ्र अगाडि बढाइनेछ। अब यो शीघ्र भनेको कति हो थाहा छैन है, तपाईँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, सायद सरकारलाई पनि थाहा छैन, अर्थमन्त्रीजीलाई पनि थाहा छैन। शीघ्र गर्न चाहनुहुँदो हो, तत्काल गर्न चाहनुहुँदो हो, कति समय लाग्छ थाहा छैन। किनभने त्यस्तो खानी सञ्चालनमा हामी अत्यन्त नयाँ छौँ, अत्यन्त महँगो प्रविधि चाहिन्छ, त्यसका लागि हामीले विदेशी सहयोग लिनुपर्ने हुन्छ, सम्भवतः विदेशीलाई ठेक्का दिनुपर्ने हुन्छ। त्यस कारणले पनि शीघ्र त भनियो, त्यो शीघ्र भनेको कति हो भनिएन। जे होस् सरकारले पाइला चाल्यो। एउटा अनौठो शब्द बजेटमा परेको छ, त्यो शब्द देखेर मलाई अनौठो पनि लाग्यो। म एकछिन रणभुल्लमा परेको छु, अहिलेसम्म पनि रणभुल्लमा परेको छु। अब बजेटले के भन्यो भने, हाम्रो बजेटको चलन के छ भने पहिला पहिलाको पनि बजेटमा कहीँ न कहीँ हाम्रो परराष्ट्र नीतिको बारेमा नि यसो उल्लेख गर्ने चलन छ। स्वाभाविक हो त्यो, किनभने हाम्रो अर्थनीति र परराष्ट्र नीति गाँसिनुपर्छ, संसारभरिको देशको त्यही हो। हामी आर्थिक कूटनीतिमा जोड दिनुपर्छ भन्छौँ, स्वाभाविक हो। र राष्ट्रसङ्घ लगायतको यो बहुपक्षीय तथा क्षेत्रीय मञ्चहरूमा नेपालको भूमिका सशक्त बनाउने भन्यो बजेटले। साथसाथमा अर्को एउटा चिज भन्यो, क्षेत्रीय सन्निकटताका लागि सुदृढ कूटनीति अगाडि बढाउनेछौँ। के हो यो भनेको? यो क्षेत्रीय सन्निकटता भन्ने शब्दावली जुन छ यसको अलि बृहत व्याख्या आवश्यक हुने देखिन्छ, किनभने यो विदेश नीति जस्तो, परराष्ट्र नीति जस्तो संवेदनशील विषयसँग गाँसेर आएको छ। त्यसकारणले यो निकै संवेदनशील विषय हुन सक्छ। सरकारले होसियारीपूर्वक पाइला चाल्नुपर्छ क्षेत्रीय सन्निकटता भन्ने शब्दावली उप। र राष्ट्रिय सुरक्षा नीति 2075लाई पुनरावलोकन गर्ने, यो कसरी आयो बजेटमा? बजेटमा आउनुपर्ने कुरा हो होइन, त्यसको आफ्नै ठाउँमा होला। तर हामीले जेनजी आन्दोलनको पृष्ठभूमिलाई ध्यानमा राख्ने हो भने हाम्रो राष्ट्रिय सुरक्षा नीति पुनरावलोकन गर्न आवश्यक चाहिँ भइसकेको थियो। फेरि अर्को कुरो, विश्व सन्दर्भ जुन फेरिँदै जाँदाखेरि, समयअनुसार आउने चुनौतीहरू फेरिँदै जाँदाखेरि सुरक्षा नीतिमा नि परिमार्जन हुनुपर्छ, स्वाभाविक हो। जस्तो अहिले एआई, आर्टिफिसियल इन्टेलिजेन्स र त्योसँग गाँसिएका चुनौतीहरू हामीले कल्पनै गर्न नसक्ने रफ्तारमा आयो। त्यस्तै हाम्रो नेसनल डेटा सेक्युरिटी, त्यो चुनौती हामीले पहिला परिकल्पनै गरेको थिएनौँ। यो नीति 2075 को हो होइन, त्यति बेला परिकल्पना गरिएको थिएन। सुरक्षा नीतिमा डेटा सुरक्षा परिकल्पनै गरिएको थिएन। एआई त झन् परकै कुरो भयो र यसले सुरक्षा नीति जुन पुनरावलोकन गर्ने भन्यो यो समय सान्दर्भिक नै छ भन्ने मलाई लाग्छ। यो बजेटले स्टार्टअप, खास गरी एआई प्रविधि, कम्प्युटर प्रविधिलाई ठुलो जोड दिएको छ। सरकारको सुशासनलाई चाहिँ डिजिटलीकरण गर्नेलाई ठुलो जोड दिएको छ। सरकारी खर्च घटाउनेमा ठुलो जोड दिएको छ। सबै थोक गरेको छ। साथसाथमा आम्दानी बढाउने चाहिँ उपाय बजेटमा धेरै देखिँदैन। कर्मचारीको तलब बढ्यो, खर्च बढ्यो, सरकारी खर्च न्यूनीकरण गरेर मात्रै त आम्दानी बढ्दैन होला। को हो, कर चुहावट रोक्नु पनि आम्दानी बढाउनु हो। सरकारले कर चुहावट रोक्नेतर्फ स्ट्रङ पाइला चालेको छ। अस्ति यो सरकार बनेदेखि नै त्यतातिर सरकार लक्षित छ। बजेटको अन्तर्यमा पनि त्यो देखिन्छ। आम्दानी भनेको के हो? हाम्रो आम्दानी भनेको हाम्रो राजस्व, कर र भन्सार। राजस्व बढ्ने धेरै ठाउँ देखिँदैन। हाम्रो अर्थतन्त्रमा जुन शिथिलता छ त्यो हेर्दाखेरि राजस्व चाहिँ उल्लेखनीय रूपमा बढाउँछु भन्दाखेरि त्यो सम्भव देखिँदैन। अब अर्थतन्त्रमा शिथिलता भएको कुरा भएको हुनाले चाहिँ के भने व्यक्तिको आम्दानी पनि घटेको छ। त्यस कारणले व्यक्तिगत आयकरको दायरा पनि धेरै ठुलो रूपमा विस्तार हुन सक्ने अवस्था छैन। अझ त्यो माथि सरकारले करको व्यक्तिगत आयकरको सिलिङ 10 लाख पुर्याएको छ भनेपछि त सरकारको आम्दानी चाहिँ सङ्कुचित भएको अवस्था छ। जुन विश्वव्यापी रूपमा आगामी दिनमा मन्दी आउने जुन जोखिम छ, मन्दीकै अवस्था छ। एक ढङ्गले मन्दीको अवस्था योभन्दा पनि चर्को हुने अवस्था छ। त्यतातिर चाहिँ सरकारले परिकल्पना यो बजेटले गरेको देखिँदैन, सम्भावित चुनौतीहरूलाई त्यो गरेको देखिँदैन। हुन त हो, बजेटले त्यस्ता चुनौतीहरू सङ्कटहरू आएपछि मात्रै जुझ्ने हो होइन। जस्तो चारकोलको भाउ, पेट्रोलियमको भाउ बढेको हुनाले विकास निर्माण आयोजना ठेकेदारहरूलाई अलकचराको भाउ बढेको हुनाले यस्ता चिजहरूमा सम्बोधन गर्ने भनेको छ। तर के भने विश्वव्यापी रूपमा हरेक देशहरूले आर्थिक चुनौती सामना गर्नुपर्ने आर्थिक चुनौती चाहिँ एकदमै बढ्दै गइरहेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ सरकारले कसरी सामना गर्छ, फेस गर्छ, त्यो महत्त्वपूर्ण कुरो हो। र बजेटमा अहिले त्यो सबै चिज नआउनु स्वाभाविक पनि हो, त्यो आउँदै गएपछि सामना गर्दै गइने चुनौती हो। र यो बजेटको सबैभन्दा राम्रो पक्ष भनेको यो स्वर्णिम बजेट हो। मैले यो राम्रो पक्षहरूको व्याख्या अब गरेँ। कमजोर पक्ष भनेको आम्दानी बढाउने कार्यक्रम छैन। हो, यसले एक दुईवटा काम महत्त्वपूर्ण काम गर्यो। के गर्यो भन्दाखेरि साना खुजुरे आयोजनाहरूको यसले चर्चै गरेन कि सरकारको नीति नै हो सानतिना आयोजनाहरूमा नजाने भनेर। हुन त कस्ता कस्ता आयोजनामा पैसा हालिएको छ भनेर चाहिँ यो आज जुन बजेट वक्तव्य तपाईँ हामीले सुन्यौँ नि, यसमा हुँदैन है। त्यसको लागि चाहिँ सरकारले रातो किताब भन्छ। किताबको रङ बाहिर खोल परम्परागत रूपमा रातो राखिने हुनाले त्यसको नामै रातो किताब रहन गयो। त्यो रातो किताबमा चाहिँ कहाँ कति पैसा हालेको भनेर त्यहाँ आउँछ, त्यो हेरेपछि मात्रै थप भन्न सकिन्छ। जे होस्, जनतालाई अत्यन्त आशावादी उत्साही बनाउने बजेट आयो र यो बजेट आउँदाको सबैभन्दा रोचक पक्षको अब म संक्षिप्तमा चर्चा गर्छु। आज नि सङ्घीय संसदको संयुक्त बैठकमा नि अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट वाचन गरिरहनु हुँदाखेरि मलाई हाम्रो रास्वपाका सांसदजीहरूको चाहिँ हातको माया लाग्यो कि यति धेरैपल्ट उहाँहरूले टेबल ठटाउनु भयो। संसदमा यसरी ताली बजाइँदैन, संसदमा टेबल ठटाइन्छ, समर्थनमा यसरी ठटाउनु भयो होइन, त्यो गजब लाग्यो। रास्वपाका सांसदहरूले चाहिँ यो नयाँ संसदमा आएपछि प्रतिपक्षलाई फाटाफुट्टा कोही कोही सांसदहरूले उठेर बोल्दा गाली गरेको अवस्थामा बाहेक मजाले टेबल ठटाउन पाउनु भएको थिएन। अस्ति नीति तथा कार्यक्रममा नि मजाले टेबल ठटाउने वातावरणै बन्न उहाँहरूलाई नीति तथा कार्यक्रममा त्यस्तो आएन। तर आज हात थाक्ने गरी, हातमा ठेला उठ्ने गरी उहाँहरूले टेबल ठटाउनु भयो, ताली बजाउनु भयो। गजब बजेट आएको छ। यो बजेट कार्यान्वयन होस्। हस्, धन्यवाद।